नमस्ते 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 सम्पूर्ण साथीहरूमा। हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्ट पढ्दैछौँ र कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टमा हामी च्याप्टर नम्बर 12 मा एब्जर्प्सन एन्ड भेराएबल कस्टिङ भन्ने च्याप्टर पढ्दैछौँ। यसबाट पनि तपाईँलाई 10 मार्क्सको आउँछ र यो च्याप्टर चाहिँ 10 मार्क्सको भए पनि धेरै सजिलो छ है। तपाईँलाई दुईटा मेथडबाट इन्कम स्टेटमेन्ट बनाउने सोध्छ। तपाईँले बुझ्नुहोस्, जहिले पनि इन्कम स्टेटमेन्ट भनेको आम्दानीमा खर्च घटाएर नेट प्रफिट निकाल्ने हो। इन्कम स्टेटमेन्ट बनाउने भनेको आम्दानीमा खर्च घटाएर, आम्दानीमा खर्च घटाउने अनि नेट प्रफिट निकाल्ने, यहाँसम्मका कुराहरू पर्छ इन्कम स्टेटमेन्टमा। अब इन्कम स्टेटमेन्ट चाहिँ दुईटा मेथडबाट हामीले क्यालकुलेसन गरिन्छ, एउटा एब्जर्प्सन कस्टिङ मेथड, अर्को भेराएबल कस्टिङ मेथड भन्छौँ। दुईटा मेथडबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हामी कसरी बनाउँछौँ त्यो कुरामा ध्यान दिने, ठिक छ। ल, अब इन्कम स्टेटमेन्ट क्यालकुलेसन गर्ने विभिन्न मेथडहरूमा हामी एउटा जान्छौँ इन्कम स्टेटमेन्ट क्यालकुलेसन गर्ने कुन एब्जर्प्सन कस्टिङ मेथड अथवा एब्जर्प्सन मेथड भन्ला अथवा ट्रेडिसनल मेथड भन्ला अथवा कन्भेन्सनल मेथड भन्ला अथवा एक्सटर्नल कस्टिङ मेथड भन्ला है। इन्कम स्टेटमेन्ट बनाउने एब्जर्प्सन मेथड अथवा ट्रेडिसनल मेथड अथवा कन्भेन्सनल मेथड अथवा एक्सटर्नल कस्टिङ मेथड बनाउनु भन्ला, योबाट बनाउनु भन्ला, यो भनेको एउटै है। एब्जर्प्सनलाई ट्रेडिसनल पनि भन्दो रहेछ, कन्भेन्सनल पनि भन्दो रहेछ र एक्सटर्नल मेथड पनि भन्दो रहेछ। बुझ्नु, मेनली भन्दा एब्जर्प्सन मेथड भन्छौँ। अब यो मेथडबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि कसरी बनाउने पहिला कुरा हेर्ने। सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउने, सेल्स रेभेन्यू लाउने। डाइरेक्ट सेल्स रेभेन्यू दिएको छ भने त डाइरेक्ट एमाउन्ट सेल्स रेभेन्यू लाउने, होइन भने तपाईँलाई सेल्स रेभेन्यू क्वेसनले सेल्स युनिट दिन्छ अनि सेल्स युनिटमा सेलिङ प्राइस पर युनिट दिन्छ, सेल्स युनिटमा selling price per unit multiply गरेर सेल्स रेभेन्यू आउँछ, यसरी गर्ने। ओके, अनि सेल्स रेभेन्यूमा लेस गर्ने manufacturing cost of goods sold घटाउने, manufacturing cost of goods sold घटाउने, सेल्स रेभेन्यूमा manufacturing cost of goods sold घटाउने। ओके, अब तपाईँले manufacturing cost of goods sold, cost of goods sold निकाल्ने, म्यानुफ्याक्चरिङ भनेको उत्पादन गर्दा लागेको, म्यानुफ्याक्चर गर्दाखेरि लागेको कस्टसम्म घटाउने यहाँ। अब म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा के के पर्छ भन्दाखेरि एउटा मेटेरियलको डाइरेक्ट मेटेरियल भन्ला अथवा मेटेरियल पर्चेस भन्ला, अर्को डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भन्ला, डाइरेक्ट एक्सपेन्सेस भन्ला। ल, यो तिनवटा डाइरेक्ट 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 लाउने दिएको हुन्छ। यति मध्येमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर अथवा डाइरेक्ट एक्सपेन्सेस, तिनवटा मध्येमा तिनटै देला अथवा दुईवटा एउटा देला, जे जे देला लगाइदिने। अनि तपाईँलाई अर्को भेराएबल म्यानुफ्याक्चरिङ अथवा भेराएबल फ्याक्ट्री ओभरहेड लाउने, भेराएबल म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेड, म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेडको भेराएबल र म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेडको फिक्स कस्ट, दुईवटा कुरा लगाइदिने। एउटा कुरा ख्याल गर्नुहोस् है, यो डाइरेक्ट जति जहिले पनि अलवेज भेराएबल हो, डाइरेक्ट जति जहिले पनि भेराएबल हो र डाइरेक्ट जति जहिले पनि भेराएबल हो। तपाईँले एब्जर्प्सन कस्टिङबाट लाउँदाखेरि के गर्यो भन्दाखेरि सेल्स माथिबाट भइहाल्यो, सेल्समा less manufacturing cost of goods sold भन्ने, manufacturing cost of goods sold भनेको चाहिँ वस्तु उत्पादन गर्दाखेरि लाग्ने डाइरेक्ट मेटेरियलदेखि लिएर म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्री ओभरहेड सामानको खर्च लाउने। त्यहाँ मेन गरी दुईवटा खर्च हुन्छ, दुई खाले खर्च हुन्छ, एउटा फिक्स कस्ट हुन्छ, अर्को भेराएबल कस्ट हुन्छ। डाइरेक्ट भनेको भेराएबल हो, मेटेरियल, वेजेस, लेबर र एक्सपेन्सेस तिनवटाको डाइरेक्ट भनेको भेराएबल, अनि फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङको पनि भेराएबल लाउने र फ्याक्ट्रीको चाहिँ फिक्स पनि हुन्छ, फिक्स पनि लाउने। बुझ्नु पनि के के लाउने अरे, मेटेरियल, वेजेस र एक्सपेन्सेसको डाइरेक्टै दिन्छ, इन्डाइरेक्ट दिएको हुँदैन, डाइरेक्टै दिएको हुन्छ, त्यो तिनवटा डाइरेक्ट लाउने। त्यस पछाडि फ्याक्ट्री ओभरहेड चाहिँ फिक्स भेराएबल पनि हुन्छ, फिक्स पनि हुन्छ। फ्याक्ट्री ओभरहेडको भेराएबल र फिक्स दुवै लगाइदिने। लगाइसके पछाडि हाम्रो टोटल खर्चहरू आउँछ। टोटल खर्चहरू जोडे पछाडि हामीलाई जुन भ्यालु आउँछ कस्ट अफ गुड्स प्रोडक्सन आउँछ। यहाँ डाइरेक्ट एमाउन्टै दियो भने यो direct material, direct wages, direct लेबरको direct एमाउन्टै दियो भने डाइरेक्ट एमाउन्टै लगाइदिने। एमाउन्ट नदिएर पर युनिटमा दियो भने, पर युनिटमा दियो भने के गर्ने भन्नुहुन्छ भने, पर युनिटमा दियो भने के गर्ने भन्दाखेरि, पर युनिटमा दिएको छ भने एमाउन्टमा लाउँदाखेरि यसलाई कसरी लाउने भन्दाखेरि तपाईँले के गर्ने, प्रोडक्सन युनिट इन्टु यसको रेट है। डाइरेक्ट मेटेरियललाई तपाईँलाई Production unit into material per unit भन्ला। यहाँ पनि PDN unit into wages rate, wages rate भन्ला। अर्को तपाईँलाई PDN unit into यसको रेट देला। फ्याक्ट्री ओभरहेड भनेको पनि PDN unit into rate देला। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको पनि PDN production unit into rate. ल, यी सबै कुरालाई एमाउन्टै दियो भने दियो, नत्र भएदेखि हरेकलाई के गर्ने भन्दाखेरि प्रोडक्सन युनिटले आफ्नो आफ्नो यसको हरेक कस्टको पर युनिट रेट दिन्छ। जस्तै direct material per unit, labour cost per unit, direct expenses per unit, होइन, भेराबल म्यानुफ्याक्चरिङ ओभरहेडको एमाउन्ट अथवा डाइरेक्ट एमाउन्टै दियो भने एमाउन्ट, नत्र भएदेखि प्रोडक्सन युनिट इन्टु रेट गरेर लगाउने, हरेकलाई प्रोडक्सन युनिट इन्टु रेट। यदि एमाउन्ट आइसके पछाडि यो टोटल एमाउन्ट जोड्दाखेरि कति आउँछ हामीलाई कस्ट अफ प्रोडक्सन भनिदिने यो पैसालाई। त्यसमा तपाईँले एट ओपनिङ स्टक गर्ने, लेस क्लोजिङ स्टक गरिदिने। तपाईँलाई ओपनिङ स्टकको पनि युनिट दिन्छ, unit at the rate total rate, total rate. Closing स्टकको पनि unit at the rate total rate गर्ने। भन्न खोजेको के भन्दाखेरि हामीलाई यो सबै जोडेर हामीलाई यो जुन कस्ट अफ प्रोडक्सन भनेर यो एमाउन्ट आउँछ नि, यो एमाउन्ट आउँदाखेरि यो माथिको रेट जोडेर यहाँ at the rate total rate निकालेका हुन्छौँ। टोटल रेट चाहिँ कस्तो आउँछ भने यी सबै शीर्षकको रेट जोडेर टोटल रेट आउँछ। अनि ओपनिङ स्टक युनिटलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि ओपनिङ स्टकको युनिट दिन्छ, अनि इन्टु यो रेट टोटल रेटले मल्टिप्लाई गरिदिने, क्लोजिङ स्टकको पनि क्लोजिङ स्टकको युनिटलाई त्यो रेटले मल्टिप्लाई गरिदिने। यो कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक जोडिदिने, क्लोजिङ स्टक घटाइदिने, जति आउँछ यो एमाउन्टलाई cost of goods sold unadjusted भनिन्छ। Cost of goods sold unadjusted भनिन्छ। कस्ट अफ गुड्स सोल्ड अनएडजस्टेडमा एड गरिदिने under absorption of fix manufacturing overhead. Fix manufacturing ओभरहेडको under absorption छ भने जोडिदिने, ओभर एब्जर्प्सन छ भने घटाइदिने। यो अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन निकाल्न म सिकाइहाल्छु है। ल, त्यस पछाडि तपाईँलाई यो कस्ट अफ गुड्स सोल्ड अनएब्जर्बमा चाहिँ तपाईँलाई के गरिदिने भन्दाखेरि under absorption of fix manufacturing overhead, fix manufacturing ओभरहेडको under absorption छ भने जोडिदिने, ओभर एब्जर्प्सन छ भने घटाउने। तपाईँले अहिले भनेको हामी फर्मेट बुझ्दैछौँ, फर्मेटिङ चाहिँ यसरी यसरी जाने रहेछ भनेर याद गर्ने। सुबै कस्तो चाहिँ होला के होला भनेर अहिले त्यसरी जाने होइन। जहिले पनि फर्मेट रुल्स पढ्दाखेरि ए यो चढाउने रहेछ, यो पछाडि यो, त्यसको सिक्वेन्स हेर्ने, यो पछाडि यो, यो पछाडि यो, यसलाई एड यसलाई लेस गरिँदो रहेछ भन्ने थाहा पाउने। बाँकी सबै यसको क्वेसन सहित आइसके पछाडि यसको क्वेसन अनुसार हिसाब सल्भ गर्न थाले पछाडि बाँकी डाङडुङ बुझिहाल्छ। अहिले डाइरेक्ट 100% बुझ्नेमा अहिले नजाने है। ल, यसलाई भनिदिने cost of goods sold adjusted, cost of goods sold adjusted भनिदिने यसलाई, ठिक छ। अनि तपाईँले माथिको यो सुरुको सेल्स रेभिन्यूमा माथिको सेल्स रेभिन्यूमा हो यो अहिले आएको cost of goods sold adjusted घटाएको एमाउन्टलाई, सेल्समा यो कस्ट अफ गुड्स सोल्ड हो, सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएर आएको पैसालाई ग्रस प्रफिट भनिन्छ। ग्रस प्रफिट भनेको यो हो। ल, यहाँसम्म ग्रस प्रफिट निस्क्यो है। ग्रस प्रफिट बुझिसके पछाडि यहाँसम्म ग्रस प्रफिट मार्जिन आइसक्यो भने अब ग्रस प्रफिटमा तपाईँले के गर्ने, अब ग्रस प्रफिट पछाडि अपरेटिङ कस्ट घटाउने। अपरेटिङ कस्ट भनेको माथिसम्म हामीले म्यानुफ्याक्चरिङसम्म मात्रै कस्ट घटायौँ, डाइरेक्ट र म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीका ओभरहेड घटाएछौँ माथि हामीले। अब यहाँ ग्रस प्रफिटमा नन म्यानुफ्याक्चरिङ कस्ट घटाइदिने। नन म्यानुफ्याक्चरिङ कस्ट भनेको म्यानुफ्याक्चरिङ बाहेक अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट र सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट घटाउने। ल, त्यसमा के गर्ने, fixed office administrative selling and distribution, अफिसको fix cost, एडमिनिस्ट्रेटिभको fix cost, सेलिङको fix cost र डिस्ट्रिब्युसनको फिक्स कस्ट है। अफिस एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसनको फिक्स कस्ट र अफिस एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसनको भेराबल कस्ट, दुइटै कस्ट जोडिदिने। अनि यो टोटल अपरेटिङ कस्ट अथवा टोटल नन म्यानुफ्याक्चरिङ कस्ट आउँछ। ग्रस प्रफिट मार्जिनमा यो टोटल अपरेटिङ कस्ट अथवा नन म्यानुफ्याक्चरिङ कस्ट घटाए पछाडि आउने भ्यालुलाई नेट इन्कम भनिन्छ। यति कुरा बुझ्ने है। ल, यहाँसम्म बुझ्ने। मैले माथि तपाईँलाई भनेको थिएँ, माथि तपाईँलाई मैले under absorption of fix overhead र over absorption of fix overhead चाहिँ कसरी निस्किन्छ भन्दाखेरि तपाईँलाई अब हिसाबमा जाउँला, त्यही पनि सानो क्लु चाहिँ म भनिदिइराख्छु। तपाईँलाई क्वेसनमा एउटा प्रोडक्सन युनिट दिन्छ, अर्को नर्मल क्यापासिटी दिन्छ। नर्मल क्यापासिटी भनेको कम्पनीले उत्पादन गर्न सक्ने वास्तविक क्षमता। यदि तपाईँलाई सपोज भनौँ न कम्पनीमा बन्द हडताल भएन भने अथवा कम्पनीमा चाहिँ विशेष कारणले गर्दाखेरि कम्पनीको उत्पादन रोकिएन भने अथवा विशेष परिस्थितिले डिस्टर्ब गरेन भने कम्पनीले नर्मल कन्डिसनमा उत्पादन गर्न सक्ने क्षमतालाई नर्मल क्यापासिटी भनिन्छ। नर्मल क्यापासिटी र वास्तविक रूपमा कम्पनीले उत्पादन गरेको प्रोडक्सन युनिट, यो दुईटा कुरा कम्पेरिजन गरिन्छ। नर्मल क्यापासिटी भन्दा प्रोडक्सन युनिट बढी छ भने ओभर एब्जर्प्सन भनिन्छ, नर्मल क्यापासिटी भन्दा प्रोडक्सन युनिट कम छ भने अन्डर एब्जर्प्सन भनिन्छ। माथिको ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन निकाल्ने तरिका यो हो, अहिलेलाई छोडिदिने मात्रै। ल अब भेराबल कस्टिङ, भेराबल कस्टिङबाट हामीले निकाल्ने चाहिँ इन्कम स्टेटमेन्ट नै निकाल्ने हो भेराबल कस्टिङबाट। यो कुरा जानिराख्नु तपाईँलाई पछिसम्म काम लाग्छ। भेराबल कस्टिङ अथवा डाइरेक्ट मेथड अथवा मार्जिनल कस्टिङ मेथड अथवा इन्टरनल भनौँ है। माथिको चाहिँ एब्जर्प्सन, ट्रेडिसनल, कन्भेन्सनल, एक्सटर्नल भनौँ, त्यति मध्येमा जुन भए पनि एउटा भन्ला। भेराबल मेथडलाई चाहिँ income statement under variable costing मेथडलाई चाहिँ डाइरेक्ट मेथड पनि भन्छ, मार्जिनल कस्टिङ मेथड अथवा इन्टरनल कस्टिङ मेथड पनि भन्छ, ठिक छ। अब यो मेथडबाट हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि कसरी बनाउने है त, कसरी बनाउने? सबैभन्दा मैले इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस्, आम्दानीमा खर्च घटाएर नेट इन्कम निकाल्ने भन्ने कुरा त पहिले बुझ्नु पर्यो, यति चाहिँ बुझ्नु पर्यो तपाईँले। आम्दानीको मुख्य स्रोत भनेको सेल्स रेभिन्यू हुन्छ, त्यही भएर सबैभन्दा पहिला यसमा पनि सेल्स रेभिन्यू लाइन्छ। डाइरेक्ट एमाउन्ट दिएको छ भने एमाउन्ट अथवा सेल्स युनिट र सेलिङ प्राइस पर युनिट दिएको छ भने त्यो दुईटा मल्टिप्लाई गरेर सेल्स रेभिन्यू निकाल्ने पहिला। अब भेराबल कस्टिङ मेथड भने सेल्स रेभिन्यू निकाले पछाडि तपाईँले पहिला भेराबल कस्ट घटाउने, variable manufacturing cost of goods sold घटाउने पहिला। पहिला भनेको कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरिको भेराबल म्यानुफ्याक्चरिङ कस्ट घटाउने पहिला है। भेराबल म्यानुफ्याक्चरिङ कस्ट यसो गर्नु तपाईँले यो कस्ट अफ गुड्स सोल्ड भन्ने यति कुरा हटाउनुहोस्। अनि तपाईँले कति बुझ्नु भन्दाखेरि भेराबल म्यानुफ्याक्चरिङ कस्ट घटाउने भन्ने कुरा बुझ्नुहोस् पहिला, भेराबल म्यानुफ्याक्चरिङ कस्ट घटाउने भन्ने कुरा बुझ्नुहोस्। अब भेराबल म्यानुफ्याक्चरिङ कस्टभित्र चाहिँ तपाईँले के गर्ने भन्दाखेरि भेराबल लाउने, फिक्स नलाउने। हेर्नुहोस् है त, मैले अघि तपाईँलाई डाइरेक्ट जति सबै भेराबल कस्ट भन्ने बुझेको थिएँ। डाइरेक्ट मेटेरियल भनेको डाइरेक्ट जति जहिले पनि भेराबल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर पनि भेराबल, डाइरेक्ट एक्सपेन्सेस भेराबल। पहिला मेटेरियल वेजेस र एक्सपेन्सेसको डाइरेक्ट लाउने, डाइरेक्ट कस्ट, डाइरेक्ट भनेको जहिले पनि भेराबल हो। त्यस पछाडि तपाईँले फ्याक्ट्री भेराबल म्यानुफ्याक्चरिङ कस्ट भन्छ नि, म्यानुफ्याक्चरिङ सम्बन्धको अथवा फ्याक्ट्री सम्बन्धको भेराबल लाउने, डाइरेक्ट जति सबै भेराबल हो। अनि म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेड चाहिँ फिक्स पनि हुन्छ, भेराबल पनि हुन्छ। तर हामीले भेराबल मेथडबाट लाउँदाखेरि चाहिँ म्यानुफ्याक्चरिङमा भेराबल मात्रै लाउने। अघि एब्जर्प्सन कस्टिङ बनाउँदाखेरि के बनाएको थियौँ हामीले, यहाँ direct material, direct wages, direct expenses लाएर म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीको चाहिँ भेराबल पनि लगाएको थियौँ, फिक्स पनि लगाएको थियौँ भने एब्जर्प्सनबाट म्यानुफ्याक्चरिङको फिक्स र भेराबल दुवै लगाएको थियौँ भने अब भेराबल कस्टिङबाट निकाल्दाखेरि चाहिँ के गर्ने, फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ ओभरहेडको फिक्सलाई नलाउने, भेराबललाई मात्रै लाउने। किनभने भेराबल कस्टिङबाट लाउँदाखेरि पहिला भेराबल खर्च घटाइन्छ, यति कुरा बुझ्ने है। ल यति खर्च लाउने पहिला। त्यसले गर्दाखेरि तपाईँले यी सबै खर्च भेराबलको म्यानुफ्याक्चरिङ सम्बन्धको यी सबै भेराबल खर्च जोडे पछाडि आएको भ्यालुलाई variable cost of goods production भनिन्छ, variable cost of goods production भनिन्छ। त्यसमा ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक घटाउने गर्दाखेरि ओपनिङ स्टकको युनिटलाई यहाँ रेटले मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँ यो माथिबाटको यो direct material, direct labour, direct expenses र भेराबल फ्याक्ट्री ओभरहेडको सबै रेट जोड्दाखेरि तपाईँलाई यहाँ टोटल रेट आएको हुन्छ। सबै रेट जोड्दाखेरि तपाईँलाई टोटल रेट आएको हुन्छ। ओपनिङ स्टक र क्लोजिङ स्टकलाई चाहिँ ओपनिङ स्टकको युनिटलाई टोटल रेटले मल्टिप्लाई गर्नुपर्छ है। अनि क्लोजिङ स्टकको युनिटलाई पनि तपाईँको टोटल रेटले मल्टिप्लाई गर्नुपर्छ। यसरी आउँछ है। ल ओपनिङ जोड्ने, क्लोजिङ घटाउने, यति आइसकेपछि तपाईँलाई variable manufacturing cost of goods sold आउँछ, variable manufacturing cost of goods sold आउँछ। अनि माथिबाट सेल्स रेभेन्यूमा variable manufacturing cost of goods sold घटाइसके पछाडि आएको भ्यालुलाई ग्रस कन्ट्रिब्युसन मार्जिन भनिन्छ, ग्रस कन्ट्रिब्युसन मार्जिन भनिन्छ। त्यस पछाडि तपाईँलाई ग्रस कन्ट्रिब्युसन मार्जिन आइसके पछाडि, तपाईँलाई के हुन्छ भन्दाखेरि माथिबाटसम्म हामीले म्यानुफ्याक्चरिङ सामानको भेराबल कस्ट घट्यौँ, ग्रस कन्ट्रिब्युसन मार्जिन आइसके पछाडि फेरि लेस गर्नु non manufacturing variable cost. Variable चाहिँ भेराबल कस्ट नै लाउने, तर non manufacturing variable cost लाउने। नन म्यानुफ्याक्चरिङ भेराबल कस्ट लाउँदाखेरि तपाईँले के गर्ने भन्दाखेरि variable office and administrative overhead र variable selling and distribution overhead लगाइदिने। बुझ्नु भएन? माथिसम्म हामीले के लगाएको थियौँ अरे? माथिसम्म भनेको म्यानुफ्याक्चरिङको भेराबल कस्ट लगाएको थियौँ, माथिसम्मको म्यानुफ्याक्चरिङको भेराबल कस्ट लगाएको थियौँ। म्यानुफ्याक्चरिङसम्मको भेराबल कस्टमा चाहिँ तपाईँले नन म्यानुफ्याक्चरिङ भेराबल कस्ट लगाइदिने। नन म्यानुफ्याक्चरिङ भनेको म्यानुफ्याक्चरिङ बाहेक अन्य भेराबल कस्ट।
यसमा भनेको सेलिङ, अफिस एन्ड एडमिनिस्ट्रिङ र सेलिङ एन्ड डिस्ट्रिब्युसनको भेराबल कस्ट है। अफिससँग सम्बन्धित भेराबल कस्ट र सेलिङसँग सम्बन्धित भेराबल कस्ट फेरि यहाँ ल्याएर दुईटा ल्याएर दुईटालाई घटाइदिने, दुईटै टोटललाई घटाइदिने। ग्रस कन्ट्रिब्युसन मार्जिनमा अफिस र सेलिङको भेराबल कस्ट घटाइसकेपछि आएको भ्यालुलाई नेट कन्ट्रिब्युसन मार्जिन पनि भनिन्छ, नेट कन्ट्रिब्युसन मार्जिन पनि भनिन्छ। नेट कन्ट्रिब्युसन मार्जिन आइसके पछाडि अब तपाईँलाई यहाँसम्म त भेराबल कस्ट मात्रै घटाइयो। हेर्नुहोस् त, यहाँसम्म तपाईँले के गर्नु भन्दाखेरि भेराबल कस्ट मात्रै घटाउनु भयो। माथिबाट सेल्स रेभिन्यूमा यी सबै डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस ती डाइरेक्ट डाइरेक्ट तिनवटा भेराबल घटाउनु भयो। त्यस पछाडि यो फ्याक्ट्रीको भेराबल घटाउनु भयो। फ्याक्ट्री सामानको भेराबल घटाइसके पछाडि तपाईँले के गर्नुभयो, ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने गर्नुभयो। त्यतिसम्म गरिसके पछाडि तपाईँलाई variable manufacturing cost of goods आयो। सेल्सबाट म्यानुफ्याक्चरिङ सामानको भेराबल कस्ट घटाइसकेपछि आएको भ्यालु ग्रोस कन्ट्रिब्युसन मार्जिन भयो। यहाँसम्म भनेको फ्याक्ट्री सामानको भेराबल कस्ट घटाएको छ। त्यस पछाडि फ्याक्ट्री बाहेक अफिस र सेलिङसँग सम्बन्धित भेराबल कस्ट घटाइदिने यहाँ। त्यति गर्दाखेरि नेट कन्ट्रिब्युसन मार्जिन आउँछ। नेट कन्ट्रिब्युसन मार्जिन पछाडि अब फिक्स कस्ट घटाउने। फिक्स कस्ट भनेको म्यानुफ्याक्चरिङको पनि फिक्स कस्ट, म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीमा लाग्ने फिक्स कस्ट, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लाग्ने फिक्स कस्ट र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाग्ने फिक्स कस्ट घटाइदिने। घटाइसकेपछि हामीलाई टोटल यहाँ फिक्स कस्ट यति आउँछ अनि नेट इन्कम आउँछ। नेट कन्ट्रिब्युसन मार्जिनमा टोटल फिक्स कस्ट घटाए पछाडि हामीलाई के आउँछ, नेट इन्कम आउँछ। यसरी निकाल्ने तपाईँले, ठिक छ। अब तपाईँलाई के यो के बुझिएन कि भनेको बुझिएन? तपाईँले एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङबाट नेट इन्कम निकाल्नु भयो भने दुईटाको नेट इन्कम फरक आउँछ क्या, बुझ्नु भएन? एब्जर्प्सन कस्टिङ मेथडबाट र भेराबल कस्टिङ मेथडबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि दुईटाले देखाउने नेट प्रोफिट अथवा नेट इन्कम फरक आउँछ। अनि त्यो दुईटाले दिएको नेट इन्कम चाहिँ कति एमाउन्टले फरक आयो, कसरी फरक आयो, त्यो फरक देखाउने स्टेटमेन्टलाई रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। अब हेर्नु है, तपाईँलाई रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनौँ भने कसरी गर्ने भन्दाखेरि तपाईँलाई net profit as per variable costing, variable कस्टिङबाट आएको नेट इन्कमको पैसा राख्ने, अनि net profit as per income statement, sorry net profit as per absorption costing, absorption कस्टिङबाट आएको पनि के राखिदिने, नेट प्रोफिट राखिदिने है। भेराबल कस्टिङबाट आएको र एब्जर्प्सन कस्टिङ दुवैबाट आएको नेट इन्कम राखिदिने। त्यति राखिसके पछाडि तपाईँलाई दुइटैको डिफ्रेन्ट निकाल्ने, different in net income, net इन्कममा आएको डिफ्रेन्ट निकालिदिने, नेट इन्कममा आएको डिफ्रेन्ट निकालिदिने, यति कुरा एउटा। त्यस पछाडि तपाईँलाई अर्को एसएफओआर भने मैले स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भन्छ यसलाई। एसएफओआरलाई फुल फर्मलाई स्ट्यान्डर्ड फिक्स ओभरहेड भन्छ। स्ट्यान्डर्ड फिक्स ओभरहेडको एउटा रेट आउँछ, यसलाई चाहिँ तपाईँले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई नर्मल क्यापासिटीले डिभाइड, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई नर्मल क्यापासिटीले डिभाइड गर्नुभयो भने त्यति गर्दाखेरि आउने रेटलाई fix SFOR standard fix overhead rate भन्छ यसलाई। यो भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट हो, त्यो ओभरहेड रेट राख्ने यहाँ। त्यस पछाडि तपाईँले कोही अघि हामीले भन्यौँ नि यहाँ ओपनिङ स्टक र क्लोजिङ स्टकको दुईवटा युनिटको दिन्छ, त्यसमा तपाईँले ओपनिङ स्टक र क्लोजिङ स्टकको दुईवटा युनिटको डिफ्रेन्ट राख्ने, ओपनिङ स्टक र क्लोजिङ स्टक दुईवटा युनिटको तपाईँले डिफ्रेन्ट राखिदिने, त्यो डिफ्रेन्ट युनिट निकाल्ने तपाईँले है। यहाँ fix standard fix overhead rate त्यो रेट लगाइदिने, यहाँ ओपनिङ स्टक र क्लोजिङ स्टकको दुईवटाको डिफ्रेन्ट युनिटको डिफ्रेन्ट लगाइदिने, अनि यो रेट र दुईवटाको युनिटको डिफ्रेन्ट मल्टिप्लाई गरिदिने, आउने भ्यालुलाई different in value of stock, स्टकको भ्यालुको डिफ्रेन्ट आउँछ। अब तपाईँले हाम्रो एन्सर मिल्यो कि मिलेन भनेर कसरी थाहा पाउने भने हामीलाई भेराबल कस्टिङबाट आएको नेट इन्कम र एब्जर्प्सन कस्टिङबाट आएको नेट इन्कम दुईटालाई घटाएर आएको जुन डिफ्रेन्स छ नि यो हो, यो दुईटालाई घटाएर आएको डिफ्रेन्टको यो पैसा र हामीलाई standard fix manufacturing overhead rate, यो भनेको मैले भनिहालेँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई नर्मल क्यापासिटीले डिभाइड गरेर आएको रेट हो यो। यो रेटलाई ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिटको डिफ्रेन्सले मल्टिप्लाई गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालु बराबर हुन्छ भन्न खोजेको यो भेराबल कस्टिङ र एब्जर्प्सन कस्टिङको नेट इन्कमको डिफ्रेन्स र यो दुईटा यो ओपनिङ र क्लोजिङ युनिटको डिफ्रेन्सलाई एसएफआरले मल्टिप्लाई गरेर आएको भ्यालु, यो भ्यालु र यो भ्यालु बराबरी आयो भने हाम्रो एन्सर मिलेको हुन्छ। रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भने यो फर्मेट बनाउने। अब तपाईँलाई क्वेसनले रिकन्साइल्ड प्रोफिट बनाउनु भन्छ। रिकन्साइल्ड प्रोफिट भनेको कस्तो भने नि, रिकन्साइल्ड प्रोफिट भनेको कस्तो भने नि, सपोज तपाईँलाई अघि हामीले income statement under absorption costing र income statement under variable costing दुईटा मध्येमा तपाईँलाई एउटा मेथडबाट इन्कम स्टेटमेन्ट बनाउनु भन्छ क्या। एउटा मेथडबाट इन्कम स्टेटमेन्ट बनाउनु भन्छ। एउटा इन्कम मेथडबाट इन्कम स्टेटमेन्ट बनाउनु भएन भने अब अर्को मेथडबाट बनाइयो भने इन्कम स्टेटमेन्ट नेट इन्कमको प्रफिट कति आउँथ्यो भन्न खोज्छ। सपोज भनिदिउँ हामीलाई एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङ मध्येमा क्वेसनले सपोज एब्जर्प्सन कस्टिङबाट मात्रै नेट इन्कम बना भनेर सोधेको रहेछ। त्यसो त तपाईँलाई अर्को रिकन्साइल्ड प्रफिट बना भन भने के भनेको भने नि, हामीलाई एब्जर्प्सन कस्टिङ त सोधिहाल्यो, एब्जर्प्सन कस्टिङबाट सोध्यो भने अब त्यति बेला रिकन्साइल्ड प्रफिट पनि बना भन भने के बुझ्नु भने अब एब्जर्प्सन कस्टिङबाट त बनाएर हामीले नेट इन्कम निकाल्छौँ, यदि भेराबल कस्टिङबाट चाहिँ नेट इन्कमको पैसा कति आउँथ्यो भनेर देखाउँछ त्यसले चाहिँ, बुझ्नु भएन। अब reconciled profit under variable costing भन्नु खोजेको चाहिँ के भने तपाईँलाई क्वेसनले एब्जर्प्सन कस्टिङबाट सपोज एब्जर्प्सन कस्टिङबाट एब्जर्प्सन मेथडबाट नेट इन्कम बनाउनु तपाईँ इन्कम स्टेटमेन्ट बनाउनु भनेर क्वेसनले सोधिदिएको थियो भने त्यस्तो बेलामा तपाईँलाई रिकन्साइल्ड प्रफिट भेराबल कस्टिङबाट बनाउनु भनिदिन्छ। भनेको भेराबल मेथडबाट चाहिँ नेट इन्कम कति हुन्छ भनेर निकाल्न खोजेको। त्यसको लागि तपाईँलाई क्वेसनले एब्जर्प्सन अब भेराबल कस्टिङबाट नेट इन्कम कति हुन्छ भन्ने देखाउनको लागि तपाईँले के गर्ने, पहिला हामीले क्वेसनमा एब्जर्प्सन कस्टिङबाट सोधेको हुन्छ नेट इन्कम बनाउन, एब्जर्प्सन कस्टिङबाट नेट इन्कम जति आएको छ त्यो एमाउन्ट राख्ने। एब्जर्प्सन कस्टिङबाट आएको नेट इन्कममा तपाईँले के जोडिदिने, एड गरिदिने fix manufacturing overhead of opening stock. Fix manufacturing overhead of opening stock भनेको ओपनिङ स्टकको युनिटलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटले मल्टिप्लाई गरिदिने, ओपनिङ स्टकको युनिटलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटले मल्टिप्लाई गरिदिने, एउटा एमाउन्ट आउँछ। अनि लेस गरिदिने fix manufacturing overhead of closing stock, यो भनेको क्लोजिङ स्टकको युनिटलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटले मल्टिप्लाई गरिदिने, त्यसलाई घटाइदिने। एब्जर्प्सन कस्टिङबाट आएको नेट इन्कममा तपाईँलाई ओपनिङ स्टकको युनिटले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई मल्टिप्लाई गरेर आएको भ्यालु जोडिदिने, क्लोजिङ स्टकको युनिटले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई मल्टिप्लाई गर्दा आएको भ्यालुलाई घटाइदिने, त्यति गर्दाखेरि आएको भ्यालुलाई net profit as per variable costing भन्छ। बुझ्नुभयो नि? भन्नु त्यति गर्दाखेरि हामीलाई एब्जर्प्सन कस्टिङबाट हामीले नेट इन्कम बनाएको थियो भने अब भेराबल कस्टिङको चाहिँ फेरि पुरै फर्मेट नबनाइकन रिकन्साइल्डको फर्मेटबाट अथवा एब्जर्प्सन कस्टिङको आएको नेट इन्कमको एन्सरलाई प्रयोग गरेर भेराबल कस्टिङबाट पनि नेट इन्कम निकाल्न सकिन्छ। अब फेरि तपाईँलाई अर्को सपोज क्वेसनले भेराबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ है, भेराबल मेथडबाट इन्कम स्टेटमेन्ट बनाउनु भनेको थियो भने त्यस्तो बेला पनि रिकन्साइल्ड प्रफिट बनाउनु भन्छ। रिकन्साइल्ड प्रफिट भनेको कस्तो भने भेराबल कस्टिङबाट अलरेडी नेट इन्कम बनाउनु भनेको छ भने त भेराबल कस्टिङबाट नेट इन्कम निकाल्छौँ। त्यो बेलामा अब त्यही एन्सरलाई प्रयोग गरेर एब्जर्प्सन कस्टिङको चाहिँ इन्कम स्टेटमेन्टको फर्मेट बनाउनु परेन, भेराबल कस्टिङको मात्रै इन्कम स्टेटमेन्टको फर्मेट बनाउनु पर्यो। त्यही भेराबल कस्टिङकै नेट इन्कमलाई प्रयोग गरेर एब्जर्प्सनबाट चाहिँ कति एन्सर आउँछ नेट इन्कम त्यो निकाल्ने। रिकन्साइल प्रफिट भनेको त्यस्तो। रिकन्सिलिएसन अन्डर एब्जर्प्सन कस्टिङ भन्छ अथवा reconciled profit under absorption costing भन्छ। एब्जर्प्सन कस्टिङबाट चाहिँ रिकन्साइल्ड मेथडबाट बनाउँदाखेरि हामीलाई कति नेट इन्कम आउँछ भन्न खोजेको, अथवा रिकन्साइल्ड स्टेटमेन्टबाट बनाउँदाखेरि हामीलाई एब्जर्प्सन कस्टिङबाट नेट इन्कम कति हुन सक्थ्यो भन्न खोजेको। त्यसको लागि हामीले अलरेडी भेराबल कस्टिङबाट नेट प्रफिट नेट इन्कम निकालेका हुन्छौँ। भेराबल कस्टिङ मेथडबाट नेट इन्कम बनाएको हुन्थ्यो भने अघि माथिको याद गर्ने, माथि यो reconcile under absorption variable costing method बनाउँदाखेरि जे गरेर त्यसको उल्टो हेर्नुहोस् है, यहाँ माथि चाहिँ भेराबल कस्टिङबाट नेट इन्कम निकाल्नको लागि चाहिँ के गर्थ्यौँ, एब्जर्प्सनमा तपाईँले ओपनिङ स्टकको युनिटलाई एसएफआरले मल्टिप्लाई गरेको जोड्थ्यौँ, क्लोजिङको घटाउँथ्यौँ भने उल्टो गरिदिने। अब यहाँ रिकन्साइल्ड अन्डर एब्जर्प्सन कस्टिङ निकाल्नको लागि चाहिँ भेराबल कस्टिङबाटको नेट इन्कम लाउँछौँ, भेराबल कस्टिङको नेट इन्कम लाउँछौँ भने तपाईँले के गरिदिने, अब अघि माथि ओपनिङ जोड्थ्यौँ भने यहाँ क्लोजिङ स्टकलाई एसएफओआरले मल्टिप्लाई गरेर आएको भ्यालु घटाउने, ए जोड्ने, ओपनिङ स्टकलाई एसएफओआरले मल्टिप्लाई गरेर आएको भ्यालु घटाउने। बुझ्नुभयो नि? भेराबल कस्टिङ निकाल्नको लागि चाहिँ के गर्ने, एब्जर्प्सनमा ओपनिङले एसएफआरलाई मल्टिप्लाई गरेको जोडिदिने, क्लोजिङले एसएफआरलाई मल्टिप्लाई गरेर घटाउने, एसएफआर भन्ने म सिकाइहाल्छु, यो चाहिँ स्टेटमेन्ट बुझ्नु। अनि एब्जर्प्सनको निकाल्न चाहिँ के गर्ने, भेराबलमा उल्टो गर्ने, यहाँ ओपनिङले मल्टिप्लाई गरेको जोडिन्थ्यो भने क्लोजिङले घटाइन्थ्यो भने यो चाहिँ क्लोजिङ स्टकको युनिटले एसएफआरलाई मल्टिप्लाई गरेको जोडिदिने, ओपनिङ स्टकले एसएफओआरलाई मल्टिप्लाई गरेको घटाउने। यति गर्दाखेरि हामीलाई भेराएबलबाट नेट इन्कम निकालेको थियौँ भने यति गर्दाखेरि हामीलाई आउने भ्यालु भनेको एब्जर्प्सन कस्टिङबाट नेट इन्कमको भ्यालु आउँछ। त्यसको लागि दुइटैबाट नेट इन्कम स्टेटमेन्ट बनाउनु भएन क्या, एउटा एब्जर्प्सन र भेराएबल मध्ये एउटाबाट नेट इन्कम निकालेको छ भने अर्को मेथडबाट नेट इन्कम कति हुन्थ्यो भनेर चेक गर्नको लागि यो र यो यति यो रिकन्साइल फर्मेट प्रयोग गरिन्छ। ल तपाईँले अर्को एउटा ख्याल गर्नुहोस्, एसएफओआर भनेको स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट अथवा यसलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट पनि भनिन्छ। एसएफओआर निकाल्दाखेरि तपाईँले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई नर्मल क्यापासिटीले भाग गर्दाखेरि एसएफओआर आउँछ है। एसएफओआर भनेको बुझ्नुहोस्, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई नर्मल क्यापासिटीले भाग गर्दाखेरि एसएफओआर आउँछ। अनि तपाईँले एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो इक्वेसन याद गरिराख्नुहोस्। Unit of opening stock, opening स्टकको unit plus production unit, opening स्टकको unit र प्रोडक्सन युनिट इक्वल्स टु के हुनुपर्छ, क्लोजिङ स्टकको युनिट र सेल्स युनिट हुनुपर्छ। बुझ्नु भएन? यो भन्दा अगाडिको दुईटा र यो पछाडिको दुईटा बराबरी हुनुपर्छ। भन्न खोजेको प्रोडक्सन युनिट र ओपनिङ स्टकको युनिट जोड्दाखेरि जति आउँछ, क्लोजिङ स्टकको युनिट र सेल्स युनिट जोड्दा पनि त्यति नै आउनुपर्छ। यो इक्वेसन याद गर्ने है, ओपनिङ स्टकको unit plus production unit equals to closing स्टकको unit plus sales unit हुन्छ भन्ने याद गरिरहने। यो इक्वेसन भरे तपाईँलाई धेरै ठाउँमा काम लाग्छ।